ImageKhabar.com.
Nepali झण्डा सहितका साना पानी जहाजमा चढ्ने र जलयात्रा गर्नेहरूको यतिबेला कोशी किनारमा घुइँचो नै लाग्ने गरेको छ। सप्तकोशी टुरिज्म एन्ड वाटर ट्रान्सपोर्टेसन प्राली र नेपाल लिभर ट्रान्सपोर्ट प्रालीका चारवटा जेटबोट नियमित सञ्चालन हुँदै आएका छन्। ती कम्पनीले सुनसरीको बारा क्षेत्र नगरपालिका 1 चतराघाटमा आफ्नै पोर्ट र काउन्टर बनाएका छन्। चतराघाटबाट चल्ने जहाज धनकुटाको त्रिवेणी, अरुण नदीको किनार सिमले, सुनकोशीको नदीतर्फ चुनार र मचुवा लगायतका ठाउँसम्म पुग्छन्। चतराघाटबाट 4 घण्टामै भोजपुर सदरमुकाम पुग्न सकिने र एक पटकमा 30 जना यात्रु बोक्न सकिन्छ। सप्तकोशीको चतराघाटमा निर्माण भएको पुलबाट 4 मिनेटको यात्रा गर्दा बारा क्षेत्र पुगिन्छ भने भोजपुरको सिमले लगायतका क्षेत्रमा पुग्न पनि निकै कम समय लाग्ने भएकाले स्थानीयलाई राहत मिलेको छ।
जहाज चल्न थालिसकेपछि हामीलाई वस्तुभाउ ल्याउन पनि सुविधा भएको छ, केही बाख्रा पाठो लिएर आउन पनि सुविधा भएको छ, यहाँबाट घर पुग्नलाई पनि सुविधा छ, यहाँबाट यहाँ बस्तीमा घरमा झर्नलाई नि सुविधा भएको छ, दुवैपट्टि ओहोरदोहोर गर्नलाई हामीलाई सुविधा भएको छ।
पानी जहाजले घुमफिरमा जाने र बाह्र क्षेत्र दर्शनार्थीका लागि पनि सहज बनाएको छ। तर सरकारले जल यातायातलाई ठोस नीति नबनाउँदा जल पर्यटनले सोचे जस्तो प्रगति गर्न नसकेको व्यवसायीको गुनासो छ।
चुनौती पनि बराबर छ। यदि प्रशासनको राम्रो गतिलो उपस्थिति भइदिने हो भने यहाँ स्थानीयको समस्या समाधान हुन्छ। सरकारले पहल गर्ने हो भने यहाँदेखि रुट बनाएर हामी काठमाडौँ छेउ पुग्न सक्छौँ भने यता तुमलिङटारसम्म पुग्न सक्छौँ। र यो अर्थमा सम्भावना कम्पनीहरू त बढी नै रहेको छ, तर नेपालमा सबै चिज उपलब्ध नहुने भएको कारणले गर्दा हामीसँग जति सम्भावना छ त्यो सँगसँगै चुनौती पनि टाँसिएर आएको छ।
मानिसले आवाजात मात्र होइन, खाद्यान्न लगायतका अति आवश्यक सामग्रीको ढुवानीमा यो उपयोगी बन्दै गएको छ। प्रदेश सरकारले पनि जल पर्यटन प्रवर्धनका लागि आवश्यक बजेटको प्रबन्ध गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ।
सरकारले यसलाई चाहिँ जलमार्ग प्रशस्त गर्नुको निम्ति चाहिँ ठाउँ ठाउँमा अवरोधहरूलाई चाहिँ फुकाउनु पर्छ र त्यसको निम्ति आवश्यक बजेट विनियोजन गरेर जान सक्यो भने मलाई लाग्छ जलमार्गले राम्रै चाहिँ पाउँछ र यसले भिजिट 2020लाई पनि सहयोग गर्छ र यहाँको स्थानीयवासीहरूलाई पनि फाइदा पुर्याउँछ भन्ने मलाई लाग्छ।
सरकारले पनि यसलाई थप प्रवर्धन गर्न ठोस पहल कदमी चाल्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर।
For more news and updates, subscribe, like and follow